साथीहरू, welcome छ मेरो ब्लगमा। आज चाहिँ म यता मेरो बहिनीको पार्लर छ नि त, यता जाँदैछु। उनले सेलरोटी बनाएकी छिन् अरे, सेलरोटी खान आउनु भन्दैछिन्। अब म जाँदैछु। उनको चाहिँ पार्लर हो, आज शनिबार होइन, छुट्टी पनि हुन्छ, तर पसल खोलेकी छिन् छैनन् मलाई त थाहा छैन। उनको पार्लरमा चाहिँ उनको साह्रै राम्रो राम्रो मतलब कपालहरू स्ट्रेट गर्नेदेखि लिएर कलरहरू लाउने, यस्तो कानहरू हुन्छ नि, यो ठुलो भएको हुन्छ नि प्वाल, यो टाल्ने, आइब्रोहरू बनाउने, कपाल ट्रिटमेन्ट मसाजहरूदेखि लिएर सबै इत्यादि कुराहरू गर्छिन्। उनको हाम्रो यो गौरदाको चाहिँ सबैभन्दा पर्फेक्ट रोज ब्युटी पार्लर हो। म वहाँ जाँदैछु। आज त उसका सायद विद्यार्थीहरू पनि छुट्टीमा बसेका होलान्, र पनि म देखाउने कोसिस गर्छु है त। ल, मेरो घरबाट चाहिँ म निक्लिसकेँ है। मेरो घर चाहिँ यही हो। लुगा धोएर सुकाएको, घामै लागेको छैन, पानी परिरहेछ। यो चाहिँ गौरदा बजार। यो चाहिँ मेरो बाटो हो, त्यही भएर म सधैँ बाटोको भिडियो हुन्छ होइन। मेरो हिँड्ने बाटो, मेरो गाउँ भनौँ न, मेरो छरछिमेकीहरू, साथीभाइहरूको घर हो। येल्लो कलर अलिअलि देखिएको येल्लो कलर चाहिँ हाम्रो गौरदा फिल्म हल हो। मलाई चाहिँ उहाँ मेरो साथीहरूको धेरै सपोर्ट छ। उहाँहरूले गर्दाखेरि मैले अब यति भिडियोहरू बनाउँदा पनि लाइक कमेन्ट गरिदिइरहनुहुन्छ होइन। अलिक मेरो क्वालिटी भएको छैन क्या, मोबाइल भएन। हाम्रो एनटिसीको टावर हो यो। भने मेरो चाहिँ घर गाउँ यस्तै छ साथीभाइ, यस्तै हो होइन। भिडियो बनाउन पनि त्यति राम्रो आउँदैन, जसो तसो यसो बनाइन्छ। मोबाइल पनि गतिलो छैन, र पनि हेरेर माया गरिदिनुहुन्छ भन्ने मेरो पुरा आशा छ। हेर्नुहोस् न साथीहरू, मेरो चाहिँ गाउँमा घरमा पनि यसरी कुन डक्टर कहाँ आउनुहुन्छ भनेर यसरी विज्ञापन राखिदिएको छ होइन, घरैमा, घरकै वालमा यसरी राखिदिएको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो हुन्छ नि? यो चाहिँ हाम्रो एनएनसी डिपार्टमेन्ट स्टोर हो, यो जे पनि पाउँछ। हामीहरूको किनमेल चाहिँ यहीँ नै हुन्छ। फाइनली म चाहिँ यहाँ के भन्छ हाइवेमा आइपुगेँ मैले। अब मेरो बहिनीको घर पनि आउन आँट्यो। यो बाटोले चाहिँ उता दमक भेट्छ होइन, यताको बाटो चाहिँ यो गौरीगञ्ज जान्छ। साँच्चैकै साथी म सुनिताको पार्लर आइपुगेँ होइन। पार्लरको नाम चाहिँ रोज ब्युटी पार्लर हो। अब के गर्दैछिन् ऊ चाहिँ भित्र है, म हेर्छु। रोज ब्युटी पार्लर आइपुगेँ म। नमस्ते नमस्ते, मेरो बहिनी हो सुनिता चाहिँ के गर्दैछिन् है त भित्र।
हेलो दिदी, नमस्ते।
नमस्ते नमस्ते,
हामी काम गरिरहेका छौँ धमाधम।
Thank you. राम्रो कुरा। रोज ब्युटी पार्लरमा चाहिँ हेर्नुहोस् त, यी यति राम्ररी राम्ररी कपालहरू स्ट्रेट हुँदैछ। तिमी चाहिँ के गलेर सुत्यो कि?
हेलो।
हेरौँ है त, यताबाट देखाइदिन्छु ल। खोइ देखिएन हौ, अलिकति थोरै।
लाइन गयो नि त।
देखिएन, लाइन ठिक्क गएछ, अँध्यारो अँध्यारो भयो साथी।
ल।
यस्तै रहेछ यहाँ चाहिँ होइन। यता पनि हाम्रो छ नि, लाइन गए पनि अब अँध्यारो अँध्यारो भयो नि मेरो साथीहरूले बुझिहाल्नुहुन्छ है।
अँध्यारो छ हौ, लाइन गएको।
सबै हामी नेपालकै त हौँ। यस्तै छ हामीको चाहिँ यहाँ, लाइन जाने आउने, लाइन जाने आउने, त्यस्तै हो। सरकार राम्रो नभएपछि यस्तै दुःख पाइन्छ होइन। यो विदेश होइन नि त, हाम्रो स्वदेश हो।
यो स्वदेश हो हाम्रो, अब स्वदेश पनि गाउँ हो।
स्वदेशको पनि गाउँ पऱ्यो है। सुनिताको पार्लरमा चाहिँ हेर्नु न कति थोक छ, के के राख्छिन्, कति राम्रो राम्रो सामानहरू राख्छ नि। आउँदा पनि हुन्छ। ऊ मेरो बहिनी कान्छी कति राम्री भएर बसेकी छिन् चट्टाक लिने नि।
हाई दिदी, के लिनुहुन्छ? लिनुहोस्, हाम्रो पसलमा धेरै नयाँ नयाँ चिजहरू आएको छ है।
अब यस्तो बातीहरू पनि यसरी टक्क राखेर उनले बेच्छिन् है, कति राम्रो छ उनको, सबै थोक राम्रो छ सुनिताको उसमा। आउनु होला पार्लरमा, सबै थोक राखेकी छिन्, चुरादेखि लिएर सिँगारका सामानदेखि लिएर सबै थोक छ। बेहुलाको माला, बेहुलीको मालाहरू पनि छ, बेल्टहरू पनि छन्, सिँगारका सामानहरू सबै थोक नै छ, सबै थोक छ। ल अब अर्को भिडियोमा फेरि भेटौँला, बाई बाई।